सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा सिगरेटको बारेमा मैले एउटा भिडियो बनाउन खोजेँ। यो सिगरेटले हाम्रो शरीरलाई कति नोक्सान गरेको छ र सिगरेटमा तपाईँको यो सिगरेटको तपाईँको चाहिँ नि जहेर कस्तो छ भनेर टोयलेट क्लिनरमा जुन टोयलेट साफ गर्ने केमिकल र सिगरेटभित्र राखिनेको केमिकल उस्तै उस्तै हो। त्यति कडा खालको केमिकल हुन्छ र निकोटिन नामको विष त हुन्छ हुन्छ, नभएर त्यो पनि हुन्छ भनेर मैले भन्न चाहेँ। यसले यो सिगरेटले हाम्रो शरीरलाई कति नोक्सान गरेको छ भनेर हामीले अलिकन सोचेका छौँ कि छैनौँ, बुझेका छ कि छैनौँ। हाम्रा मित्रहरूले सिगरेट खानुहुन्छ, पिउनुहुन्छ, त्यसमा चाहिँ नि सरी खानुहुन्छ, त्यसले कति शरीरमा असर गरेको छ भन्ने उहाँहरूले सोच्नु भएको छ कि छैन। यो सिगरेटले हाम्रो देशमा हाम्रो एक वर्षमा यसबाट सिगरेटबाट कति मृत्यु भएको छ भन्ने उहाँहरूले बुझ्नु भएको छ कि छैन, हामीले बुझेका छ कि छैनौँ भनेर यसमा चाहिँ नि हामीले अलिकन गम्भीर हुनुपर्छ र बुझ्नुपर्छ। यसबाट सिगरेटबाट हाम्रो शरीरको लागि हेल्थलाई नोक्सान त भएको छ भएको छ, पैसा पनि हाम्रो चाहिँ नि नोक्सान भएको छ। अब यसले चाहिँ नि हाम्रो फोक्सोको लागि, मुटुको लागि असर गर्ने र घर परिवारमा चाहिँ नि असर गर्ने मात्रै नभएर हाम्रो घरको एरिया समेत तपाईँले घरको एरियाको नजिक तपाईँले सिगरेट खानुभयो भने पनि लगभग तपाईँको चाहिँ नि 30 मिटर एरियासम्म त्यसको स्मेल र गन्धले चाहिँ नि अरूलाई पनि असर गरेको हुन्छ। त्यसै कारणले मैले भन्न खोजेको यो सिगरेटबाट हाम्रो लागि हेल्थको लागि कति असर छ र कति यसले असर गरेछ र नोक्सान छ र हाम्रो सन्ततिको लागि पनि तपाईँहरूले सिगरेट पिउनुहुन्छ आमा बुवाहरूले र तपाईँको बच्चाहरूले पनि यो कस्तो हुने रहेछ भनेर चाहिँ देखेर तपाईँको बच्चाहरूले पनि सुरु गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँहरूले नै यो छोड्नुभयो भने पैसाको पनि बचत हुने भयो, हेल्थ पनि तपाईँको ठिक हुने भयो, तपाईँलाई रोग लाग्ने छैन र तपाईँको परिवारबाट पनि तपाईँको चाहिँ नि राम्रो सुधार हुँदै जाने भयो। र यसबाट चाहिँ नि तपाईँले सिगरेट खाएर तपाईँको शरीरलाई आयु घटाउन भन्दा यो सिगरेट नै तपाईँले छोड्छु भनेर भित्र मनदेखि नै छोड्नुभयो भने पनि कति राम्रो हुने थियो। र यो छोड्नको लागि तपाईँहरूले यो सिगरेटै खानुभन्दा अलैँचीहरू, सुकमेलहरू अथवा सुपारीहरू खाने र तपाईँले चाहिँ नि अदरकलाई काटेर सानो टुक्राहरू बनाएर त्यसलाई चाहिँ नि बिरे नुनमा लगाएर सुकाएर तपाईँले त्यही अदरकहरू बेला बेलामा खाने गरेमा पनि तपाईँले चाहिँ नि सिगरेटको लत पनि छुटाउन सक्नुहुन्छ भनेर यही भिडियो मार्फत पनि मैले सन्देश दिन चाहेँ। र यो सिगरेट तपाईँको लागि, यो हाम्रो लागि भनेर त यो कम्पनीले बनायो, तर यसलाई हामीले यसलाई चाहिँ नि छोड्यौँ, यसलाई हामीले चाहिँ नि पिनै छोड्यौँ भने कम्पनी आफसे आफ बन्द भएर जानेछ। यो हामीले सेवन त्यसको गरेनौँ भने पनि कम्पनी नै बन्द गर्नेछ र दोकानमा पनि आउने छैन। र हाम्रो स्कुलको नजिकको एरिया, स्कुल एरियामा पनि तपाईँको सिगरेटहरू राख्ने र दोकानहरूमा बेच्ने गरेको भएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि, बच्चाहरूको लागि पनि कति असर छ, यसको कति असर गरेको छ भनेर यही मार्फत पनि मैले सन्देश दिन चाहेँ। यसबाट पनि, यसको लागि पनि हाम्रो नेपाल सरकारबाट पनि सिगरेटको लागि अलिकन कडाइ गरेर यसलाई चाहिँ नि बरु यसलाई चाहिँ बन्द गराउने सिस्टम ल्याएर यो बन्द गराउँदा त राम्रो हुन्थ्यो भनेर मैले यही भिडियो मार्फत सन्देश दिन चाहेँ। र यसमा चाहिँ नि बन्द गराउनको लागि यसमा चाहिँ अझ राजस्व चाहिँ नि अझ बडो कडा गरिदिएर चाहिँ नि यसलाई चाहिँ नि बन्दै गराउनुपर्छ। यो हाम्रो लागि राम्रो चिज होइन, खाने चिज, सदुपयोग चिज गर्ने, युज गर्नुपर्छ। यस्ता चिजहरूलाई हामीले चाहिँ नि यसबाट चाहिँ नि निर्मूलै गर्नुपर्छ र बन्दै गर्नुपर्छ, ब्यान्ड गर्नुपर्छ भनेर भन्न चाहेँ। र यो भिडियो साथीहरूलाई मैले सिगरेट खाने साथीहरूको लागि मैले यही भिडियो मार्फत मैले उहाँहरूको लागि के सन्देश दिन चाहेँ भने, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले सिगरेट नखानुहोला र सिगरेट छोडिसकेपछि छोड्नुपर्छ भनेर चाहिँ नि समाजमा एउटा चाहिँ छोड्नुपर्छ भनेर चाहिँ नि सन्देश दिनुहोला, सिकाउनु होला भनेर पनि भन्न चाहेँ। यो सिगरेट खानु हुँदैन, हाम्रो समाजमा यसको कति असर छ, नकारात्मक असर छ, यो राम्रो होइन। यो सिगरेटको त लतले गर्दाखेरि तपाईँको भविष्यमा चाहिँ नानी बाबाहरूको लागि असर गर्छ भनेर मैले भन्न चाहेँ।
त्यसै गरी यसलाई चाहिँ नि हामीले समाजमा यो सिगरेटको लागि हामीले नै एकजुट भएर छलफल गरेर यसलाई चाहिँ खानु हुँदैन, यसलाई चाहिँ यस्ता लागु पदार्थहरू बन्द गराउनुपर्छ भनेर हामीले अथवा एउटा समाजमा बैठक मार्फत, टोल मार्फत गरेर पनि यसको लागि चाहिँ बन्द गर्नुपर्छ भनेर एउटा कार्यक्रम पनि ल्याएको हुनुपर्छ। र सिगरेट खाने साथीहरूको लागि र मैले यसमा पाइने निकोटिन अथवा विषहरूको बारेमा पनि कति खतरनाक विषहरू हुन्छ, टोयलेट क्लिनरमा टोयलेट साफ गर्ने केमिकल र तपाईँको सिगरेटको केमिकल एउटै हुन्छ, एउटै हुन्छ भनेर मैले नेटमा पनि सर्च गरेर हेरेको छु। मैले हेरेको भएर मैले तपाईँलाई चाहिँ नि यसको बारेमा धेरै सर्च गरेर मैले ल्याएको हुँ। र यो छोड्नुहोस्, सिगरेट खानु हुँदैन, छोड्नुपर्छ। यसले चाहिँ तपाईँले छोडिसकेपछि समाजलाई चाहिँ नि अझ खान हुन्न भनेर राम्रो सन्देश दिनुहोस्। र अबदेखि यो भिडियो हेरिसकेपछि तपाईँले छोड्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र मैले सन्देशमूलक भिडियो ल्याउने भएको भएर यो सिगरेटको लागि सिगरेट छोड्नुपर्छ, हामीले खानु हुँदैन, यसका हाम्रो समाजमा यसका नकारात्मक असरहरू धेरै छन्, यो राम्रो होइन भनेर र सन्देशमूलक भिडियो बनाउनु भएको सन्देश दिन चाहेँ। र मेरो यो भिडियो हेरिसकेपछि सिगरेट छोड्नु होला र मैले यही सन्देश भनेर दिन चाहेँ। त्यसै गरी मेरो युट्युब च्यानलमा हजुरले गएर हेर्नुभयो भने पुरै सन्देशैमूलक भिडियोहरू छन्। मैले जनताहरूमा समाजहरूलाई लागि जागरुक गराउने सन्देश दिने खालका भिडियोहरू मात्रै ल्याउने गरेको छु। मैले सन्देशमूलक भिडियो मात्रै बनाउँछु। त्यही भएर मैले यो भिडियो फेरि साथीहरूलाई चाहिँ नि सिगरेट खाने साथीहरूको लागि भनेर अबदेखि यो भिडियो हेरिसकेपछि सिगरेट नखानु होला। यसले चाहिँ तपाईँको पैसा पनि बर्बाद, हेल्थ पनि बर्बाद, तपाईँको आयु पनि घट्दै जान्छ र तपाईँ चाहिँ भोलि बिहान गएर चाँडै मृत्यु हुन्छ। त्यो भएर चाहिँ छोड्नु होला भनेर र सन्देशमूलक भिडियो ल्याउने छु। फेरि पनि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हवस्, धन्यवाद।